एमसीसीको दबावले प्रधानमन्त्री देउवालाई निर्वाचनको मिति तोक्न सकस, निर्वाचनको मिति तत्काल घोषणा गर्न एमालेको दबाव। निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दरखास्त आह्वान। नेपालमा 70%ले कोभिड-19 विरुद्धको खोप लगाए, अमेरिकाले दियो बधाई। गृहमन्त्री बालकृष्ण खाँडद्वारा मेलम्ची खोलाको पुलको उद्घाटन। हिमपात तथा हावाहुरीबाट प्रभावितलाई राहत दिन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। प्रदेश 1 आन्तरिक कानून मन्त्री केदार कार्की र बिहारका उपमुख्यमन्त्रीबीच छलफल। किसानको समस्या समाधान गर्न मधेस सरकारले बनाए उच्च स्तरीय समिति। उपल्लो मुस्ताङको तापक्रम आज -15 डिग्री सेल्सियस। आइतबारबाट भने मौसममा सुधार हुने। वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने एमाले नेता भानुभक्त ढकालको भनाई। प्युठानमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु, बेहुला बेहुली घाइते। स्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। तानसेन बजारमा एक पुरुष मृत अवस्थामा भेटिए। दाङमा हिउँदे वर्षाका कारण 30 करोड रुपियाँ बराबरको झन्डै 3 करोड इट्टामा क्षति। लद्दाखमा चीनले पुल बनाइरहेको भारतको आरोप। बेलायतमा एचआईभीको नयाँ भेरिएन्ट भेटियो, पहिलेको भन्दा खतरनाक रहेको दावी। र पेरुको नाज्का मरुभूमिमा विमान दुर्घटना, 7 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com login गर्नुहोला। तपाई जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाई जे चलाउनुहुन्छ तपाई समाचारपार्टी.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com login गर्नुहोला।
आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। एमसीसीको दबावले देउपालाई निर्वाचनको मिति तोक्न सकस, निर्वाचनको मिति तत्काल घोषणा गर्न एमालेको दबाव शीर्षकमा रहेको जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोग बीच स्थानीय तहको निर्वाचन आगामी 2079 जेठ 4 गते गर्ने सहमति बनेको भए पनि निर्वाचनको मिति तोक्न भने सकस परेको छ। स्थानीय तहको जनप्रतिनिधिको कार्यकाल सकिनु अघि नै निर्वाचन गर्न सरकारलाई चौतर्फी दबाव बढिरहेको भए पनि देउवाले मिति तोक्न भने आलटाल गरिरहेका हुन्। प्रधानमन्त्री देउवासँगको सहमतिपछि निर्वाचन आयोगले तयारी थालिसक्दा समेत देउवाले मिति तोक्न सकेका छैनन्। 5 दलीय गठबन्धनबाट प्रधानमन्त्री देउवा अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीको विवादमा अल्झिएकै कारण सकस परेको हो। अमेरिकाले एमसीसी संसदबाट पास गर्न दिएको मिति गुज्रिसकेको भएकाले पनि देउवा निर्वाचन अघि नै एमसीसी पास गराउन चाहन्छन्। तर सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसीसी संशोधन बिना अगाडि जान नसक्ने अडानपछि देउवा दबावमा छन्। गठबन्धनभित्रबाट नै एमसीसीको दबावमा रहेका देउवाले निर्वाचनको अर्को दबाव पनि खेपिरहेका छन्। निर्वाचन आयोगसँगको सहमतिपछि बिहिबारको नियमित बैठकमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने आम अपेक्षा थियो, तर बिहिबार नियमित बैठक नै बस्न सकेन। बिहिबार बैठक नबसेपछि आगामी सोमबार बस्ने जनाइएको छ र त्यो दिन निर्वाचनको मिति घोषणा गर्ने अपेक्षासहित तयारीलाई तीव्र पारेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। उनी भन्छन्, सरकारसँग निर्वाचनको मितिको औपचारिक रूपमा सहमति भइसकेको छ। अब सरकारले एकै चरणमा स्थानीय तहको निर्वाचन घोषणा गर्छ भन्ने हाम्रो अपेक्षा हो। त्यही अनुसार हामीले कामलाई तीव्रता दिएका छौँ। प्रधानमन्त्री देउवाले आगामी मन्त्रिपरिषदको बैठकले आयोगले तोकेको मितिको टुङ्गो लगाउने आश्वासन दिएपछि आयोग तयारीमा जुटेको हो। निर्वाचन आयोगले चुनावलाई लक्षित गरी मतपत्र डिजाइनका लागि दरखास्त आह्वान गरेको छ। आयोगले आज सूचना प्रकाशन गरेर मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि दरखास्त माग गरेको हो। निर्वाचनको समयमा आयोगले तोकेको अवधिमा काम गर्न इच्छुक चाहने व्यक्तिहरूले सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। आवेदन आयोगको कार्यालय वा आयोगको इमेलमा दर्ता गर्न सकिने भएको छ। निवेदनको ढाँचा मतदाता नावली तथा निर्वाचन संकलन शाखा वा वेबसाइटमा प्राप्त गर्न सकिने बताइएको छ। मान्यता प्राप्त गरेका विश्वविद्यालयबाट चित्रकला र ग्राफिक डिजाइनमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको, दृष्टान्त चित्र र ग्राफिक डिजाइन सम्बन्धी कम्तीमा 2 वर्षको अनुभव भएको, रेखाचित्र तथा रङ्गीन चित्र तयार गर्न सम्बन्धित दक्षता भएको र नेपाली टाइपिङ गर्न सक्ने र मुद्रण तथा प्री प्रेस सम्बन्धी जानकारी भएकाले आवेदन दिन सक्ने आयोगले जनाएको छ। अमेरिकाले 70%लाई कोभिड-19 विरुद्धको पूर्ण मात्रामा खोप लगाउन सफल भएकोमा नेपाललाई बधाई दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले शनिबार एक सूचना जारी गर्दै नेपालको वयस्क जनसङ्ख्याको 70%लाई कोभिड-19 विरुद्धको खोप लगाउन सफल भएकोमा नेपाललाई बधाई दिएको हो। अमेरिका महामारीको सुरुवातदेखि नै नेपालको कोभिड-19 प्रतिकार्यको निरन्तर सहयोगी रहेको बताउँदै अहिलेसम्म 23 लाखभन्दा बढी डोज कोभिड-19 को भ्याक्सिन सहयोग उपलब्ध गराएको दूतावासमा जारी सूचनामा उल्लेख छ। सूचनामा भनिएको छ, अमेरिकाले नेपाललाई 23 लाखभन्दा बढी डोज खोप उपलब्ध गराइसकेको छ। झण्डै 120 मिलियन डलरभन्दा बढीको आर्थिक सामग्री तथा सेवा सहायता उपलब्ध गराइसकेको छ। नेपालीहरू भाइरसलाई परास्त गर्नतर्फ सफल हुँदै गएकोमा हामी हर्षित छौँ। यसअघि विश्व स्वास्थ्य संगठनले पनि 70% वयस्कको कोभिड-19 को खोप पूर्ण मात्रामा लगाउन सफल भएकोमा नेपाललाई बधाई दिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले मेलम्ची खोलामा निर्माण भएको पुल बेली ब्रिज उद्घाटन गर्नुभएको छ। गत साउन 16 र 17 गते मेलम्ची खोलामा आएको बाढीले चनौटे बजार स्थित पुल बगाएको थियो। एलम्बो गाउँपालिका 2 र 7 जोड्नका लागि सो पुल नेपाली सेनाले निर्माण गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले कार्तिक 4 देखि स्थानीय चनौटे र भिरखर्क जोड्ने पुल नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएको थियो। करिब 9 सातामा तयार गरिएको पुल आजै सडक विभागलाई हस्तान्तरण गरिएको छ। 48.77 मिटर लम्बाइ र 4.20 मिटर चौडाइ रहेको उक्त पुलमा भारवहन क्षमता 24 टन रहेको छ। बाढी आएर पुल बगाएपछि खोला वारिपारी गर्नका लागि निकै कष्ट बेहोर्दै आएका स्थानीयवासीलाई नयाँ पुल निर्माणपछि आवश्यक खाद्य सामग्री ओसार पसार तथा बिरामी हुँदाको बखतमा उपचारका लागि काठमाडौँ लगायतका स्थानमा जान सजिलो भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले तराईका हावाहुरीका कारण ज्यान गुमाएका 3 जनाको परिवार र उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातका कारण प्रभावित नागरिकको उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका 2 हिमाली क्षेत्रका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी र 1 सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात र हावाहुरीका कारण समस्यामा परेकाहरूलाई राहत उपलब्ध गराउन निर्देशन दिनुभएको हो। शुक्रबार दिउँसो धनुषाको सबैला नगरपालिका 12मा रुखो हाँगो भाँचिँदा महेन्द्र सदाकी 8 वर्षीय छोरी प्रतिमा कुमारी र चन्द्रशेखर सदाका 7 वर्षका छोरा अरविन्दको ज्यान गएको थियो। गृहमन्त्री खाँडले आज बिहान सहायक प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारी र जिल्ला प्रहरी कार्यालयका बसन्त रौजरलाई बच्चाको अन्त्येष्टि र अन्य आवश्यक राहतको लागि व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। यस्तै शुक्रबार रौतहटको बुधिमाई नगरपालिका 1मा कच्ची घर ढलेर भित्ताले च्यापिँदा राममंगल राईकी श्रीमती 45 वर्षकी फुलमतिया देवीको ज्यान गएको थियो। गृहमन्त्री खाँडले रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई र प्रहरी उपरीक्षक विनोद घिमिरेलाई आवश्यक राहतको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँडले महाशाखाका प्रमुख कोइरालालाई हिमाली जिल्लाको हिमपात र तराईको हावाहुरी र शीतलहरबाट प्रभावितलाई राहत र अन्य आवश्यक कार्यका लागि सतर्क रहन निर्देशन समेत दिनुभएको छ। विराटनगरको सिंघिया केसलिया करिडोर र भारतको मिरजङ पुलमा देखिएको समस्या समाधानका लागि भारतको बिहार सरकारका उपमुख्यमन्त्री तारकेश्वर प्रसाद र प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीबीच छलफल भएको छ। नेपाल भ्रमणमा रहेका बिहारका उपमुख्यमन्त्री प्रसाद र आन्तरिक मामिला तथा कानून मन्त्री कार्कीबीच भएको छलफलमा प्रदेशको राजधानी विराटनगर हुँदै बग्ने दुई प्रमुख नदी सिंगिया र केसलियामा तटबन्ध सहितको करिडोर निर्माणको विषयमा छलफल भएको मन्त्री कार्कीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रदेशको राजधानी विराटनगर भएर बिहारतर्फ बग्ने सिंघिया र केसलिया नदीमा आउने बाढीले बिहारतर्फका जनतालाई समेत दुःख दिने भएकाले पनि व्यवस्थित तटबन्धन सहितको करिडोर निर्माण गर्नुपर्नेमा मन्त्री कार्कीको जोड छ। यस्तै छलफलमा गत पौष 22 गतेदेखि नै रानी भन्सारबाट करिब 4 किलोमिटरको दक्षिण क्षेत्रमा रहेको मिरगञ्ज पुलको विकल्प खोज्नका लागि मन्त्री कार्कीले आग्रह गर्नुभएको छ। पुल भाँसिएपछि रानी नाकाबाट मालवाहक सवारी साधनहरू आयात निर्यात रोकिएको छ।
मध्य प्रदेश सरकारले किसानको समस्या समाधान गर्नका लागि उच्चस्तरीय समिति गठन गरेको छ। शनिबार बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादवको संयोजकत्वमा उक्त समिति गठन गरेको हो। समितिका अर्थमन्त्री शैलेन्द्र शाह, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओमप्रकाश शर्मा सदस्य छन्। समितिले प्रदेशका किसानको समस्या पहिचान गर्दै समाधानका उपायहरूबारेमा प्रतिवेदन तयार पार्नेछ। यो प्रतिवेदनको आधारमा प्रदेश सरकारले किसानको लागि गर्नुपर्ने काम अगाडि बढाउन सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले आग्रह गर्नुभएको जनाइएको छ। हिमपातका कारण मुस्ताङ र म्याग्दीको ग्रामीण क्षेत्रमा यातायात सेवा अवरुद्ध भएको छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम र सदरमुकाम जोमसोमदेखि जिल्लाको 5वटै स्थानीय तह ओडा केन्द्रसम्म जोड्ने सडक अवरुद्ध भएको हो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले सडकमा हिउँ जमेपछि सवारी साधन आवत जावत हुन नसकेको बताउनु भएको हो। आन्तरिक र बाह्य यातायातहरू सम्पर्क विच्छेद भएको छ। उहाँले भन्नुभयो, हिउँ पर्न रोकिए पनि एक्साभेटरको परिचालन गरेर अब सडक खुलाउने कार्य सुरु गर्न लागि जनाइएको छ। बेनी जोमसोम सडकको लेते जोमसोम खण्ड, जोमसोम मुक्तिनाथ र कागबेनी कोरला सडक खण्डमा यातायातका साधन नचलेकाले स्थानीयवासीहरू, तीर्थयात्री र पर्यटक गन्तव्यमा पुग्नका लागि सकेका छैनन्। ढुवानी र विकास आयोजनाको काम पनि ठप्प भएको छ। बिहिबार दिउँसोबाट सुरु भएको हिमपात आज बिहानबाट भने रोकिएको र सबैतिर 3 फिट बाक्लो हिउँ जमेकाले जोमसोम विमानस्थलबाट हवाई उडान पनि हुन सकेको छैन। पहाडी बस्ती र डाँडा सेतामे भएका छन्। उपल्लो मुस्ताङको तापक्रम -15 डिग्रीमा झरेको छ। खोला धारा र कुवामा पानी जमेको छ। घरभित्रै बसेका सर्वसाधारणहरूले हिउँ पगालेर पानी उपयोग गरेका छन्। चौरी, भेडा र च्याङ्ग्रालाई समेत सुक्खा घाँस खुवाएर गोठमै राखिएको छ। मुस्ताङमा अहिले दोस्रो पटक हिमपात भएको हो। यसअघि गत पुसको दोस्रो हप्तामा हिमपात भएको थियो। हिमपातले स्याउ र हिउँदे बालीलाई फाइदा गरेको कृषि ज्ञान केन्द्रका प्रमुख प्रकाश बस्ताकोटीले बताएका छन्। हिउँले जमिनको सतहबाट भित्री सतहसम्म सिंचाई गर्ने भएकाले पनि अन्नबाली सफ्रिन्छ र साथै फलफूल र तरकारीमा सिंचाई हुने गरेको उनको भनाइ छ। स्याउको फूल खेल्ने र परागसेचन प्रक्रियाका लागि माइनस डिग्रीको तापक्रम आवश्यक पर्ने गर्छ। उपल्लो मुस्ताङमा -15 डिग्री तापक्रम पुगेकाले स्थानीयवासीको जनजीवन भने अस्तव्यस्त बनेको छ। हिमपातका कारण म्याग्दीको ग्रामीण क्षेत्रको यातायात सेवा रोकिएको र दरबाङ, मुना, पोखरेबगर, चित्रे, फलामे डाँडा, राम्चे लगायतका ग्रामीण सडकमा हिउँ थुप्रिएपछि यातायातका साधन थन्किएका छन्। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज पनि देशको अधिकांश स्थानमा बदली रही वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्का वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पनि बिहानैदेखि बदलिरहनुका साथै कतिपय स्थानमा हल्का वर्षा समेत भएको जनाइएको छ। आज अपराह्नबाट मौसम सुधार आएको हो। प्रतिकूल मौसमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान सञ्चालन भइरहेको विमानस्थलले जनाएको छ। भिजिबिलिटीको कमजोर हुँदा IFR प्रविधिबाट उडान भइरहेको छ। मौसम महाशाखाका बुलेटिन अनुसार आज प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली हुनेछ। प्रदेश नम्बर 1 बागमती लगायतका स्थानहरूमा एक दुई स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। देशको पूर्वी तथा मध्य भूभागका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। रातिको समयमा पनि प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका अधिकांश स्थानहरूमा सामान्य बदली रही अन्य पहाडी भूभागमा आंशिक बदली रहनेछ। तराईका भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने आइतबारबाट भने मौसममा क्रमिक रूपमा सुधार आउने महाशाखाले जनाएको छ। नेकपा एमालेका नेता भानुभक्त ढकालले वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका पत्रकारहरूको संगठन प्रेस चौतारीको 24औं स्थापना दिवसका अवसरमा मोरङमा आयोजित कार्यक्रममा बोल्दै उनले वैशाखभित्र निर्वाचन गर्नुपर्ने बताएका हुन्। स्थानीय तहको निर्वाचित जनप्रतिनिधिको पदावधि जेठ 5 गते सकिने बताउँदै उनले वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका हुन्। संविधान र कानूनले स्थानीय तहको रिक्ततालाई व्याख्या नगरेको बताउँदै पदावधि सकिन 2 महिना अगाडि निर्वाचन गर्नुपर्ने उनले बताए। प्युठानमा बेहुली लिएर फर्कँदै गरेको जीप ओखरपाटामा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार 6 जनाको घटनास्थलमा नै र 2 जनाको उपचारकै क्रममा मृत्यु भएको हो। मृत्यु हुने मध्ये 5 जना महिला र 3 पुरुष छन्। गौमुखी गाउँपालिका 6 लिवाङका 29 वर्षका बसन्त खड्का र उनकी 11 वर्षकी छोरी एलिसा खड्काको उपचारकै क्रममा मृत्यु भएको हो। सोही ठाउँका 40 वर्षका बसन्ती खड्का, 29 वर्षीय केशरी खड्का, 32 वर्षीय खिमबहादुर खत्री, 52 वर्षीय नन्दी खड्का, 22 विपिना जीसी र 50 वर्षका चालक बलबहादुर बुढा मगरको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सत्यनारायण थापाले बताएका हुन्। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा नौ बहिनी गाउँपालिका 6 की बेहुली 20 वर्षीय रिमा जीसी, सोही ठाउँकी 25 वर्षीय सावित्रा जीसी, गौमुखी गाउँपालिका 6 लिम्बाङका 17 वर्षका नरेश खड्का, बेहुला 25 वर्षका दानबहादुर खड्का र 21 वर्षका हरि बुढा मगर रहेका छन्। घाइते मध्ये बेहुला बाहेकको सबैको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। स्याङ्जाको बिरुवामा भएको जीप दुर्घटनामा परेर 2 जनाको ज्यान गएको छ। बिरुवा गाउँपालिका 3 दोबादीमा ग 1 झ 5939 नम्बरको जीप सडकबाट झण्डै 100 मिटर तल खसेको हो। बिरुवा बजारबाट दोबादीतर्फ गएको जीप हिजो राति सम्पर्कविहीन भएको थियो। आज बिहानबाट खोजतलास गर्दा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभएको हो। दुर्घटनामा परेर जीप चालक बिरुवा गाउँपालिका 3 का 26 वर्षका काबेल बहादुर थापा र सहचालक 32 वर्षका काभेश बहादुर थापाको ज्यान गएको प्रवक्ता अधिकारीको भनाइरहेको छ। प्रहरीका अनुसार घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ। शनिबार पाल्पाको सदरमुकाम तानसेन बजारमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। तानसेन 4 सिलखान टोल स्थित सडकको भित्तामा 38 वर्षका बसन्त गिरी मृत अवस्थामा फेला परेका हुन्। पाल्पाका प्रहरी निरीक्षक लक्ष्मण पचभैयाका अनुसार उनको पुर्खौली घर कहाँ हो र बाबुआमा को को हुन् भन्ने खुलेको छैन। सानै उमेरबाट सडक मजदुरी गरेर जीविका चलाउँदै आएका गिरी तानसेन नगरपालिका 4 स्थित डेरामा बस्ने गर्थे। लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा केही दिन यता वर्षाको कारण र हिमपातका कारण निकै चिसो बढेको छ। गिरीको चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। लुम्बिनी प्रदेशमा शुक्रबार मात्रै 3 जना मृत अवस्थामा फेला परेका थिए। हिउँदे वर्षाका कारण दाङमा 30 करोड रुपियाँ बराबरको झण्डै 3 करोड इट्टा क्षति पुगेको छ। बिहिबारदेखिको वर्षातका कारण तयारी अवस्थामा राखिएको काँचो इट्टामा क्षति पुगेको दाङ देवखुरीका इट्टा व्यवसायी संघका अध्यक्ष प्रेमनाथ योगीले जानकारी दिनुभएको हो। दाङका विभिन्न ठाउँमा इट्टा उद्योगमा तयारी अवस्थामा राखिएको झण्डै 3 करोड इट्टा पूर्ण रूपमा नष्ट हुँदा 30 करोड रुपियाँ बराबरको क्षति भएको उहाँको भनाइ छ। पकाउनका लागि तयारी अवस्थामा राखिएको काँचो इट्टामा हिउँदे वर्षाले गर्दा सबै कामै नलाग्ने गरी क्षति पुगेको उहाँको भनाइ छ। उहाँका अनुसार एउटा उद्योगमा तयारी अवस्थामा राखिएको काँचो इट्टा झण्डै 9 देखि 15 लाखसम्मको क्षति भएको छ। हिउँदे वर्षाले सबैभन्दा धेरै तुलसीपुर क्षेत्रमा इट्टा उद्योगमा क्षति पुर्याएको छ। विगतमा जस्तै यो वर्ष पनि हिउँदे वर्षाले इट्टामा ठूलो रूपमा क्षति पुर्याएको हो। पूर्वी लद्दाखमा रहेको पैंगोङ झिलमा चीनले अवैध रूपमा पुल बनाइरहेको भारतले आरोप लगाएको छ। केन्द्र सरकारले शुक्रबार संसदमा यसबारे जानकारी गराएको हो। विदेश राज्यमन्त्री बी मुरलीधरले संसदमा लिखित जवाफ दिँदै भने चीनको तर्फबाट पैंगोङ झिलमा पुल बनाउने काम भइरहेको छ। यो पुल त्यो क्षेत्रमा बनाइँदैछ जुन सन् 1962 देखि चीनको अवैध कब्जामा छ। भारत सरकारले यो अवैध कब्जालाई कहिले पनि स्वीकार गरेको छैन। सरकारले जम्मू कश्मीर र लद्दाखको केन्द्र शासित प्रदेश भारतको अभिन्न अङ्ग भएको स्पष्ट पारेको छ र हामी आशा छौं कि यी अन्य देश भारतको सम्प्रभुत्व र क्षेत्रीय अखण्डमा सम्मान गरोस्। उनले पूर्वी लद्दाखको एलएसीमा शान्ति कायम राख्नका लागि भारतले चीनसँग कूटनीतिक र सैन्य रूपमा समेत वार्ता जारी राखेको जानकारी दिएका छन्। नेदरल्यान्डमा एचआईभीको नयाँ भेरिएन्ट भेटिएको छ। नयाँ भेरिएन्ट भिभी पुरानो भन्दा निकै तीव्र गतिमा फैलने र शरीरको प्रतिरोधात्मक क्षमतालाई छिट्टै नोक्सानी पुर्याउने भारतीय बेलायती सञ्चार माध्यम डेली मेलले जनाएको छ। नेदरल्यान्डमा 109 जनामा नयाँ भेरिएन्ट देखिएको हो। अक्सफोर्ड विश्वविद्यालयका शोधकर्ताहरूले गरेको अध्ययनका क्रममा नेदरल्यान्डमा भेटिएको एचआईभीको नयाँ भेरिएन्ट निकै खतरनाक रहेको उल्लेख गरिएको छ। संक्रमितको रगतमा भाइरसको मात्रा पहिलेको भन्दा 3.5 देखि 5.5% सम्म धेरै रहेको पाइएको र रोग प्रतिरोधात्मक क्षमता निकै गुमाएको पाइएको छ। तर उपचारपछि संक्रमितको अवस्थामा धेरै सुधार भइरहेको खबरमा उल्लेख छ। अक्सफोर्डका एपिडेमियोलोजिस्ट तथा अध्ययनको नेतृत्व गरेका क्रिस भायमेन्टले समाचार संस्था एएफपीलाई अन्तर्वार्ता दिँदै एचआईभीको नयाँ भेरिएन्टलाई लिएर धेरै चिन्ता हुनु नपर्ने बताएका छन्। एचआईभीको औषधि खान छाडेका र वृद्ध मानिसमा यसले छिटै असर गर्ने उनको भनाइ छ।
पेरुको नाज्का मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। पर्यटकहरूलाई नाज्का लाइनहरू देखाउनका लागि गइरहेको विमान दुर्घटनामा परेको समाचार संस्था एएनआईले जनाएको छ। नाज्का विशाल भूगोलको विश्वव्यापी रूपमा परिचित समूह हो। नाज्का क्षेत्र जेटबाट पनि राम्रोसँग देख्न सकिन्छ। दुर्घटनाग्रस्त विमानमा नेदरल्यान्ड र चिलीका नागरिक रहेका थिए। दुर्घटनाको कारणबारे भने अनुसन्धान भइरहेको पेरुको सरकारलाई उद्धृत गर्दै एएनआईले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।